हामी सल्लाह लिँदाखेरि जो विद्वान छ, जो ज्ञानी छ, जो सन्त छ, त्यससँग सल्लाह लिनुपर्छ। सल्लाह लिँदा सल्लाहकार यदि नराम्रो पर्यो भने आफ्नो त्यो समस्या मात्र होइन, जीवन नै अन्यलमा पारिदिन्छ। एकपटक जंगलको राजा सिंह रहेछ। एउटा जंगलमा विशाल सिंह, त्यो जंगलको राजा। अनि उसले सल्लाहकार राखेको रहेछ सुगालाई। कसलाई? सुगा, जो मिठो बोल्छ, जसले सबैले भनेको मान्छ। सल्लाहकार सुगालाई राखेको रहेछ। अनि एक दिन नजिकैको गाउँको एउटा व्यक्ति जीवनमा निरस भएछ, जीवन उसको हरेस खायो, उदास भयो, हरेस खायो, निरस भयो जीवन। समाजमा कसैले पनि उसलाई ऋण पत्याउँदैन, कुनै साउले पनि, गाउँले मान्दैन, आफ्ना आफन्तले तिरस्कार गरे, दाजुभाइले टेर्दैनन्, छोरी मुन्टो बटार्छे, छोरो हात बटार्छ, कसैले पनि भनेको मान्दैन, व्यापारमा घाटा लाग्यो। जब चारैतिरबाट हरेस खान्छ, सोचेछ मैले अब यो जीवन त्याग्छु, मर्ने सोच्यो। जीवनमा उमेर छँदै आत्महत्याको सोच आउनु त्योभन्दा ठुलो जीवनमा पीडा के नै हुन्छ र। सत्सङ्ग पाएको थियो, सोच्यो म मरेर पनि म कसैको लागि काम आउनु पर्छ, म मर्छु तर म कसैलाई बचाएर मर्छु। धर्मात्मा र पापात्मा यही हो। धर्मात्माले मर्ने बेलामा पनि कसैको भलो चाहन्छ। मरे पनि मैले एउटा व्यक्तिको भए पनि भलो गर्न पाएर मरौँ भन्ने सोच्यो। नजिकै एउटा जंगल छ, जंगलको राजा सिंह छन्। हो, त्यो जंगलको राजा सिंहले प्रत्येक दिन उनलाई एउटा शिकार गर्नुपर्छ। आज म त्यो सिंहको शिकार बन्छु, मेरो कारणले एउटा जीवको प्राण बच्छ। मर्ने बेलामा पनि सेवाको भाव आयो, धर्मको भाव आयो। सोच्यो म सिंहकामा जानुपर्छ। गयो। जाँदाखेरि पहिला सल्लाहकार मन्त्री भनेको सल्लाहकार हुन्थ्यो, मन्त्री सुगा थियो। सुगालाई सारा वृत्तान्त सुनायो, सारा वृत्तान्त सुनायो। सुगाले जे जे सुन्यो, जे जे सुन्यो, मनन गर्यो, चिन्तन गर्यो। मान्छे धर्मात्मा रहेछ, यसलाई मर्न दिनु हुँदैन। मर्ने बेलामा पनि कति राम्रो भाव आयो, एउटा प्राणीको रक्षा गर्नको लागि यहाँ आएको छ। सिंहलाई गएर कानमा खुसुक्क भनेछ, महाराज यो व्यक्ति हजुरलाई भेट्न आएको छ, हजुरलाई साह्रै मान्दो रहेछ, साह्रै साह्रै मान्दो रहेछ। प्रभु यो एउटा ब्राह्मण हो, आजको दिन सबैभन्दा पुण्यको दिन हो, सबैभन्दा राम्रो दिन हो। आज यसलाई हजुरले यदि दान गर्नुभयो भने योभन्दा ठुलो पुण्य कहिले पनि हुने छैन प्रभु। हे महाराज, सल्लाह दियो। जंगलको सिंहले त्यसलाई अथवा धेरैभन्दा धेरै धेरै सम्पत्ति दिएर पठाएछ जङ्गलको सिंहमा। आखिरी सम्पत्तिको स्रोत त प्रकृति न हो, सारा कुरा थियो, सारा व्यवस्था थियो, उसले हरेक कुरा दिएर पठायो। वर्षौं बित्यो, वर्षौं बित्यो, 7 वर्ष भयो, 8 वर्ष भयो। त्यो व्यक्तिलाई एकातिर सिंहले हरेक कुरा दियो, हिरा जवाहरात दियो। जगत जननी पार्वती माताको कृपा भयो,